सम्पूर्णलाई हाम्रो भिडियोमा स्वागत छ। आज म यो देखाउँदै गरेको प्रोजेक्ट चाहिँ बिराटनगरको कलेज रोडमा। योभन्दा अगाडि पनि दुई तिन पटक मैले यहाँको भिडियो हालिसकेको छु। अब चाहिँ हाम्रो लगभग 5% काम मात्र बाँकी छ। यो चाहिँ पहिलो तलामा, ग्राउन्ड फ्लोर चाहिँ अलरेडी थियो र पहिलो तला फर्स्ट फ्लोर एक्सटेन्सन पुरा हामीले गरेको छौँ लगभग 2600 स्क्वायर फिटमा। तपाईँहरूलाई म देखाउँछु, भित्रको पनि देखाउँछु र बाहिरको पनि देखाउँछु। अहिले चाहिँ हाम्रो लगभग यहाँनिर 10% काम मात्रै बाँकी छ। बाँकी लगभग भित्रको फिनिसिङको कामहरू हुँदैछ। त्यस्तो छ हाम्रो यहाँको बिराटनगरको साइडको अवस्था। यो अहिले म यहाँ ठ्याक्कै चाहिँ यो पश्चिमतिरको बरन्डा हो। यो बरन्डा पनि स्पेसियस छ। अब यहाँ रेलिङ लाग्छ, यहाँनिर यसरी रेलिङ लाग्छ। यसमा चाहिँ हामीले फल सिलिङ पिभिसी वाटरप्रुफ बोर्डको चाहिँ फल सिलिङ प्रयोग गरेको छौँ। यो चाहिँ पूर्व साइडको बरन्डा हो। अब यसरी जाने बित्तिकै चाहिँ हाम्रो यहाँनिर छ एउटा बेडरुम यो पश्चिम साइडमा। यसमा पनि फल सिलिङ डिजाइन, प्रत्येक रुममा चाहिँ यहाँनिर फल सिलिङ डिजाइन गरिएको छ र हामीले यो पिभिसीको 125 एमएमको फ्रेम प्रयोग गरेको छौँ र प्यानल चाहिँ 75 एमएमको सबै आरपी प्यानल प्रयोग गरिएको छ बाहिर बाहिर र भित्र चाहिँ 75 एमएमको फ्ल्याट प्यानल प्रयोग गरिएको छ। यसमा चाहिँ एट्याच टोयलेट बाथरुम छ एउटा। यहाँनिर चाहिँ कम्बोर्ड फिटिङ हुँदैछ। यहाँ फल सिलिङ चाहिँ पिभिसी प्रयोग गरिएको छ। यो एट्याच टोयलेट बाथरुम सहितको यो बेडरुम हो र हाम्रो यहाँ बाहिर यो चाहिँ हाम्रो वासिङ बेसिन बस्छ यहाँनिर र हाम्रो डमर सर हुनुहुन्छ। यो अर्को बेडरुम हो। यहाँ अर्को बेडरुममा चाहिँ पनि डिजाइन गरिएको छ, फल सिलिङ डिजाइन। यसमा दुईवटा झ्याल फिटिङ गरिएको छ। यो युपिभिसीको झ्याल हो। हामी देख्न सक्छौँ। तपाईँहरूलाई म सबै आज यहाँको भिजिट गराउने कोसिस गर्छु। यो घर चाहिँ, यो चाहिँ पूजा कोठा, ए सरी स्टोर रुम। स्टोर रुममा चाहिँ एउटा झ्याल फिटिङ गरिएको छ। स्टोर रुममा यहाँनिर हामी देख्न सक्छौँ ट्याङ्की स्ट्यान्ड। यहाँनिर दुईवटा ट्याङ्की बस्दैछ, एउटा टपमा छ 1000 लिटरको, यहाँनिर 1000 लिटरको बस्दैछ। यसरी ट्याङ्की स्ट्यान्ड पनि एकदम स्ट्रङ तरिकाले बनाएको छौँ। अब यहाँ चाहिँ टोयलेट बाथरुम चाहिँ चारवटा छ जम्मा। यो पनि कमन, यो चाहिँ बाथरुम मात्रै हो। यहाँनिर चाहिँ अब सावरहरू बस्दैछ, फिटिङ हुँदैछ। त्यसको लागि हामी सावरहरू पनि आइसकेको अवस्था छ, फिटिङ हुँदैछ। र यो बाथरुम भएपछि यो चाहिँ कमन, यो चाहिँ टोयलेट मात्रै हो। यसमा कम्बोर्ड फिट गरिएको छ। अर्को यहाँ छ, यो यहाँनिर चाहिँ अर्को टोयलेट, यो चाहिँ टोयलेट बाथरुम। यसमा यो बेसन, यसरी कम्बोर्ड र यहाँनिर मिक्सचर सहितको सावर बस्दैछ। यहाँनिर चाहिँ एउटा टोयलेट बाथरुम, यो टोयलेट मात्रै, यो बाथरुम मात्रै र अर्को एट्याच टोयलेट बाथरुम गरेर जम्मा चारवटा छ। यो अर्को बेडरुम, यो चाहिँ एकदम स्पेसियस छ। यो पनि 12 बाई 14को एरियामा छ। यसमा चाहिँ हामीले फल सिलिङ डिजाइन यस्तो गरेको छौँ र यसमा चाहिँ तिनवटा झ्याल छ। यो पूर्व साइडको झ्याल, यो चाहिँ दक्षिण साइडको झ्याल, अर्को चाहिँ यो भनेको पश्चिम साइडको झ्याल। तिनवटा झ्याल फिटिङ गरिएको छ यो रुममा चाहिँ। अब अर्को पनि म तपाईँहरूलाई देखाउँछु। मेन चाहिँ हाम्रो यहाँ खतरा छ लिभिङ हल। हाम्रो यहाँ काम पनि हुँदैछ, फिनिसिङको कामहरू, वायरिङको कामहरू। यहाँ चाहिँ हाम्रो लिभिङ रुमको एरिया देखाउँछु म। एकदमै ठुलो स्पेसमा चाहिँ हामी लिभिङ रुम बनाएको छौँ। यहाँनिर चाहिँ यो पार्टेसन पनि गरेको छौँ हामीले। र यहाँ टिभी क्याबिनेट बनेको छ। टिभी क्याबिनेटको एरिया एकदमै ठुलो एरियामा चाहिँ हाम्रो यो लिभिङ रुम बनेको छ। र लिभिङ रुमको यो पूर्व साइडमा चाहिँ मेन बरन्डा छ र बरन्डाको यहाँनिर फेरि अर्को पूजा कोठा पनि हामीले निर्माण गरेको छौँ। पूजा कोठा यहाँनिर पूर्व साइडमा पनि बरन्डा छ। यो बरन्डामा चाहिँ फेरि बाहिर बाहिर पिभिसी वाटरप्रुफ बोर्डको फल सिलिङ फिटिङ गरिएको छ। यो बाहिरको एरिया हामी देख्न सक्छौँ। यो 75 एमएमको आरपी प्यानल हो यो 75 एमएमको। अब यहाँ ढोका फिटिङ गर्नु चाहिँ हाम्रो बाँकी छ। अरू त लगभग लगभग कामहरू फिनिसिङको चरणमा छौँ हामी। यो यहाँनिर पार्टेसन छ। घरधनीको इच्छा चाहना अनुसारको हामीले यो डिजाइन गरेर बनाएको छौँ। र अर्को हामी यहाँ देख्न सक्छौँ अर्को पूर्व साइडको बेडरुम।
यहाँनिर चाहिँ हाम्रो काम गर्ने साथीहरू बस्नुहुन्छ। यहाँ पनि फल सिलिङ डिजाइन गरिएको छ। प्रत्येक रुममा हामीले फल सिलिङ डिजाइन गरेर बनाएको छौँ र फ्लोरमा चाहिँ पुरै प्रत्येक बेडरुममा, लिभिङ हलमा, सबै फ्लोरमा चाहिँ टाइलिङ गरिएको छ। यो 2 बाई 4को टाइलिङ हो यो। र हाम्रो यहाँनिर मजाको एउटा मोड्युलर किचन बनेको छ। यो बाहिर मोड्युलर किचनको आउटर साइडमा चाहिँ यो हामी देख्न सक्छौँ काउन्टर टेबल र यसरी चाहिँ यो मोड्युलर किचन बनेको छ। हाम्रो पूर्व साइडमा वास्तुअनुसार पनि मिलाएर बनाएको छौँ। यसरी हामीले 2600 स्क्वायर फुटको एरियामा चाहिँ बिराटनगरको कलेज रोडमा यो फर्स्ट फ्लोरमा यसरी हामीले निर्माण सम्पन्न गर्दैछौँ। एकदमै राम्रो बनेको छ। अब चाहिँ 2 दिनभित्रमा चाहिँ हामी फिनिसिङ गरिसकेपछि फेरि तपाईँहरूलाई म फाइनल भिडियो चाहिँ देखाउने नै छु, देखाउने कोसिस गर्छु। त्यतिन्जेलसम्म चाहिँ धैर्य धारण गरेर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु हाम्रो एसवाई प्यानलको भ्युवर्सहरूलाई। यहाँ पनि म देखाइहालौँ यो अर्को पूजा। यहाँ चाहिँ दुईवटा त पूजै कोठा मात्रै छ र यहाँनिर ग्रेनाइट फिटिङ गरिएको छ।
कुल पूजा हो क्या?
यो कुल पूजा, कुल पूजाको लागि हामीले सानो एउटा रुम पार्टेसन गरेर छुट्टाएको छौँ। यहाँनिर पनि ग्रेनाइट, उहाँ पुरानो भर्याङ थियो र यसलाई चाहिँ ग्रेनाइट फिटिङ गरेर एकदम मजाको फिनिसिङ सेटको हामीले स्टेयरकेस चाहिँ बनाएको छ। अब यहाँनिर रेलिङ लाग्छ, स्टिलको रेलिङ। यस्तो बनेको छ। तपाईँहरूलाई पनि म नम्बर प्रोभाइड गर्छु। यस्तो किसिमको तपाईँहरूको पुरानो घरको माथि एसवाई प्यानलको प्रयोग गरेर चाहिँ यस्तो किसिमको रुमहरू निर्माण गर्न चाहनुहुन्छ वा रुफ एक्सटेन्सन गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9802762821। हाम्रो अफिस चाहिँ धरानको औद्योगिक क्षेत्रमा छ, धरान स्टिल फेब्रिकेटर वर्क्स। कन्ट्याक्ट गर्नुहोला है त। Thank you very much, bye bye.